नमस्कार, नेपाली टोक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताएका छन्। नेपाली कंग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै देउवाले स्वर्गीय रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएको व्यक्ति रहेको बताएका छन्। पार्टीमा यस्ता व्यक्तिहरू धेरै कम रहेको उनको भनाइ छ। स्वर्गीय रेग्मीले हृदयबाटै समर्पित भएर कांग्रेस बढाउन र बनाउन लागेको बताएका छन्।
धेरै मद्दत मिल्नेछ र उहाँ जस्ता त्यागी तपस्वी लोभ लालच मुक्त व्यक्तिको विषयमा हामीले बढी से बढी जनता सामु लैजानु आवश्यक छ। त्यस कारणमा सबै साथीभाइहरूलाई लाग्ने अनुरोध गर्छु र यसमा चाहिँ अझ बढी उहाँकी धर्मपत्नीजीलाई यस उसमा चाहिँ धैर्य धारण गरेर उहाँले छोडेर गएका कामहरू पनि उहाँले सक्ने रीति अवश्य गर्नुहुनेछ विश्वास गर्छु। उहाँका भाइ हुनुहुन्छ, भाइ पनि आउनुभएको छ। अब परिवार पनि राम्रै परिवार हो, त्यस कारण चाहिँ मलाई विश्वास छ।
सभापति देउवाले स्वर्गीय रेग्मीको बारेमा लेखहरू लेखेर आम जनमानसमा उनको छविबारे उजागर गर्न जरुरी रहेको बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिन सुझाव दिएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुने बताएका छन्। उनले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उनकै नैतिकता सघाउ पुग्ने बताएका छन्। नेता कोइरालाले असंवैधानिक निकायहरू सचिवहरूको रिटायरमेन्ट क्लब जस्तो बनेकाले कर्मचारीहरूको लागि कुलिङ पिरियड अत्यावश्यक रहेको पनि बताएका छन्। उनले लोकतन्त्रलाई मुख्य लक्ष्य बनाउने राजनैतिक दलहरूले जनमत संग्रहबाट डराउन नहुने जिकिर गरेका छन्। उनले कांग्रेस, एमाले र माओवादी एकजुट भएर हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाबारे जनमत संग्रह गराउन सक्नुपर्ने बताएका छन्। त्यस्तै नेता कोइरालाले 2082 को मङ्सिरमा नै नेपाली कंग्रेसको महाधिवेशन हुनुपर्ने आफ्नो अडान कायम रहेको र कार्यकर्ताहरूलाई महाधिवेशनका लागि दबाब दिन आग्रह समेत गरेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएन भनेर भ्रम छर्ने कुरा फेसन जस्तो भएको टिप्पणी गरेका छन्। काठमाडौँमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ काठमाडौँ महानगर समितिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले अहिले के भयो र के भएको छ र जस्ता भाष्यहरू बनाएर प्रजातन्त्रले के ल्यायो भन्दै प्रश्न गर्ने काम भइरहेको बताएका छन्। अभिव्यक्ति स्वतन्त्रताको अधिकार कसले दियो भन्दै उनले प्रश्न गरेका छन्। सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारको संरक्षण गर्ने काम सबैको भएको सिंहले प्रश्न पारेका छन्।
सङ्घर्ष गरेर चाहिँ अधिकार आयो। अधिकार आइसकेपछि त्यो अधिकारहरूलाई अब चाहिँ सुरक्षित राख्दै त्यसलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने जिम्मेदारी कसको त भन्दाखेरि तपाईँ हाम्रो काँधमा हो नि त। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो समय चाहिँ कस्तो भन्दाखेरि बडो यो चाहिँ खालि चाहिँ नेगेटिभ कुरालाई चाहिँ हाइलाइट गर्ने र अचिभमेन्टलाई चाहिँ के हो भन्दाखेरि यो केही होइन, यो चाहिँ प्राप्त गरेको कुराहरू केही होइन, प्राप्त भएको कुरा केही होइन भने चाहिँ नयाँ के प्राप्ति गर्नुको लागि आवाज उठिरहेको छ त। यो पनि यतातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ जानुपर्छ भन्ने कुरा म चाहिँ यहाँ चाहिँ तपाईँहरूको ध्यान आकर्षण चाहिँ गर्न चाहिँ चाहन्छु।
उपप्रधानमन्त्री सिंहले जनताको अधिकार सुरक्षित राख्ने कुरामा सबैले ध्यान दिनुपर्ने बताएका छन्। राजावादीहरूले जेठ 15 गते गर्ने प्रदर्शन लक्षित सुरक्षा तयारी बनाएर लागू गरिएको प्रहरीले बताएको छ। प्रहरी प्रवक्ता रमेश थापाले सुरक्षाको सम्पूर्ण सुरक्षा तयारी गरिएकाले कुनै जनधनको क्षति नहुने बताएका छन्।
यसअघि गत चैत 15 गते राजावादीहरूले तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। त्यति बेला एक पत्रकार र एक प्रदर्शनकारी गरी दुईजनाको ज्यान समेत गएको थियो। व्यक्तिका निजी सम्पत्ति तोडफोड, लुटपाट र आगजनी समेत भएको थियो। उक्त घटनाबाट झस्केको प्रहरीले अहिले सुरक्षा व्यवस्था कडा पारेको र राजावादीका गतिविधिमाथि समेत सूक्ष्म रूपमा निगरानी गरिरहेको जनाएको छ। नागढुंगा सुरुङ मार्ग आउँदो पुसभित्रै सञ्चालनमा ल्याउने गरी तयारी भइरहेको छ। अहिलेकै गतिमा काम गर्ने र अनुकूल वातावरण भएमा अबको 6-7 महिनाभित्र सुरुङ मार्ग सञ्चालनमा आउने भएको छ। अहिलेसम्म सुरुङ मार्गको 90% भौतिक प्रगति भएको छ। बाँकी 10% रहेको नागढुंगा सुरुङ मार्गमा काम नियमित भइरहेको आयोजनाको परामर्शदाता संस्था निपन कोइका इन्जिनियर रमेश प्रसाद कोइरालाले बताएका छन्। आयोजनाले सुरुङ मार्गको सुरक्षा, सहज आवागमन र मानवीय सुरक्षाका लागि सुरुङभित्र दमकल, आकस्मिक उद्धार, सीसीटीभी, सञ्चार र सुरक्षा संयन्त्र, अक्सिजनको निरन्तर प्रवाह जस्ता सुरुङ मार्गका अत्यावश्यक सेवा उपलब्ध गराउने कामलाई अन्तिम रूप दिने काम भइरहेको छ। पूर्वी मुखमा काठमाडौँ चन्द्रगिरी नगरपालिकाको दहचोकबाट सुरु हुने कुल 2.7 किलोमिटर लामो सुरुङ मार्ग पश्चिमतर्फ धादिङको धुनी बेसी नगरपालिकाको सिस्ने खोलामा टुङ्गिनेछ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले पर्यटन प्रवर्धनका लागि प्राकृतिक र धार्मिक सम्पदाको प्रभावकारी रूपमा उपयोग गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले नेपाल प्राकृतिक र धार्मिक रूपमा धनी देश भए पनि त्यसअनुसारको लाभ लिन नसकिएको बताएका छन्। नेपाल सगरमाथा, लुम्बिनी, पशुपतिनाथ र मुक्तिनाथ जस्ता विश्व प्रसिद्ध पर्यटकीय स्थलको देश भए पनि त्यसको लाभ उठाउन नसकेको उनको भनाइ छ। उनले नेपाल उद्योग वाणिज्य महासंघ पर्यटन पूर्वाधार विकासमा कटिबद्ध भएर लागिरहेको बताएका छन्।
त्यसै गरेर प्राकृतिक सौन्दर्यको चाहिँ कुरा गर्दाखेरि जस्तो नेपालको चाहिँ हिमालहरू, माउन्ट एभरेस्टको हिसाबमा पनि वास्तवमा चाहिँ हामी धेरै हामीले चाहिँ क्यापिटलाइज गर्न चाहिँ सक्छौँ। त्यो कुरो चाहिँ हामीले वास्तवमा चाहिँ जुन हिसाबले हामीले क्यापिटलाइज गर्नुपर्ने हो त्यो हुन सकेको चाहिँ थिएन। अब अहिले आएर चाहिँ क्रमशः म आफै पनि एउटा चाहिँ टुरिज्म इन्टरप्रेन्योरको चाहिँ हिसाबले जस्तो सातवटा प्रदेशमा सातवटा होटल भन्नाले सातवटा केबल कार भन्नाले सातवटा चाहिँ पर्यटन पूर्वाधारहरू बनाउने हिसाबले जुन हामी लागिराखेको चाहिँ छौँ।
अध्यक्ष ढकालले पर्यटन प्रवर्धनले नेपालको आर्थिक वृद्धिमा टेवा पुर्याउने उल्लेख गर्दै सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताएका छन्। युरोपेली संघ EU का व्यापार प्रमुखले अमेरिकासँग धम्कीमा नभई सम्मानमा आधारित व्यापार सम्झौता सुरक्षित गर्न प्रतिबद्ध रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली संघमा 50% कर लगाउने धम्की दिएपछि EU व्यापार आयुक्त मारोस सेफकोविकले 27 सदस्यीय समूह अमेरिकासँग पारस्परिक सम्मानमा आधारित व्यापार सम्झौतामा पुग्न प्रतिबद्ध रहेको बताएका छन्। अमेरिकी व्यापार प्रतिनिधि जेमसन ग्रिक र वाणिज्य सचिव हावर्ड लुटनिकसँगको वार्तापछि उनले EU दुवै देशको फाइदाजनक सम्झौताप्रति कटिबद्ध रहेको बताएका छन्। यसअघि शुक्रबार अमेरिकी राष्ट्रपति ट्रम्पले युरोपेली संघ र अमेरिका बीचको व्यापार वार्ताको सुस्त गतिका कारण जुन 1 देखि कर बढाउने बताएका छन्। गएको वर्ष युरोपेली संघले 600 अर्ब डलरको निर्यात र 370 अर्ब डलरको आयात गरेको थियो। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरु RCB Sunrisers हैदराबादसँग पराजित भएको छ। गैराती भएको खेलमा हैदराबादले अङ्क तालिकाको दोस्रो स्थानमा रहेको बेंगलुरुलाई 42 रनले हराएको छ। जितका लागि हैदराबादले दिएको 232 रन लक्ष्य पछाइको बेंगलुरु 19 ओभर 5 बलमा 189 रनमा अल आउट भयो। उसका फिल साल्टले सर्वाधिक 62 तथा विराट कोहलीले 43 रन बनाए। प्याट कमिन्सले 3 विकेट लिए। त्यसअघि लखनऊमा टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 231 रन बनायो। उसका ईशान किशनले अवजित 14 रन बनाए। बेंगलुरुका रोमारियो सेफर्टले 2 विकेट लिए। हैदराबाद यसअघि नै प्ले अफमा पुग्न असफल भएको थियो। हारसँगै बेंगलुरुको 13 खेलमा 17 अङ्क भएको छ। बेंगलुरु तेस्रो स्थानमा झरेको छ। आठौं स्थानमा रहेको हैदराबादको 13 खेलमा 11 अङ्क छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।